साथीहरू, तपाईहरुको लागि फेरि एउटा खुसी खबर ल्याएर आएको छु, किनभने फेरि एउटा कम्पनीले चाहिँ तपाईहरुको लागि आफ्नो आइपिओ सेयर निष्कासन गर्ने भएको छ। यो कम्पनी कुन हो जसले चाहिँ तपाईहरुको लागि आफ्नो आइपिओ सेयर निष्कासन गर्दैछ, साथै यस कम्पनीले के कति किता आइपिओ सेयर निष्कासन गर्दैछ, साथै तपाईहरुले यस कम्पनीको आइपिओ सेयरमा कहिलेदेखि चाहिँ आवेदन दिन सक्नुहुनेछ र यस कम्पनीको आइपिओ सेयर भर्ने अन्तिम म्याद कहिलेसम्म रहेको छ, त्यस सम्बन्धी सम्पूर्ण जानकारी तपाईले आजको यस भिडियोभित्र प्राप्त गर्नुहुनेछ। त्यसैले साथीहरू, भिडियो एकदम इम्पोर्टेन्ट छ, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र सम्पूर्ण जानकारी लिनुहोला। साथीहरू, तपाईले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी सँगै रहेको बेललाई अन गर्न भने नबिर्सिनुहोला। नमस्कार साथीहरू, म हुँ प्रतीक, welcome to new IPO update. सर्वप्रथम साथीहरू, आइपिओ सेयर निष्कासन गर्ने कम्पनीको बारेमा जानकारी लिउँ। आइपिओ सेयर निष्कासन गर्ने कम्पनीको नाम रहेको छ कालिङ्गा हाइड्रो पावर लिमिटेड। यस कम्पनीको आइपिओ सेयर निष्कासन तथा बिक्री प्रबन्धन काम चाहिँ सानिमा क्यापिटलले गर्दैछ भने यस कम्पनीले आफ्नो आइपिओ सेयर निष्कासनको लागि गराएको रेटिङमा चाहिँ यस कम्पनीले डबल बी इस्युआर रेटिङ प्राप्त गरेको छ, जसको मतलब यस कम्पनीले आफ्नो वित्तीय दायित्व पुरा गर्ने सम्बन्धमा चाहिँ मध्यम खालको जोखिम रहेको छ भन्ने चाहिँ यस रेटिङले जनाउँदछ। यस कालिङ्गा हाइड्रो लिमिटेड कम्पनीको आइपिओ सेयर तपाईँले प्रति किता 100मा नै खरिद गर्न सक्नुहुनेछ भने यस कालिङ्गा हाइड्रो पावर लिमिटेड कम्पनीले चाहिँ तपाईँ हामी जस्तो सर्वसाधारणको लागि 28,70,000 किता आइपिओ सेयर चाहिँ निष्कासन गर्दै हो। यस कम्पनीको आइपिओ सेयरमा चाहिँ तपाईँहरूले न्यूनतममा पनि 10 किताको लागि आवेदन दिन सक्नुहुनेछ भने अधिकतममा चाहिँ 20,000 कितासम्म आवेदन दिन सक्नुहुनेछ। अब साथीहरू, तपाईँहरूको मेन जिज्ञासा भनेको चाहिँ यस कालिङ्गा हाइड्रो पावर लिमिटेड कम्पनीको आइपिओ सेयरमा तपाईँहरूले कहिलेदेखि चाहिँ आवेदन दिन सक्नुहुनेछ भन्दाखेरि तपाईँले चाहिँ यस कालिङ्गा हाइड्रो लिमिटेड कम्पनीको आइपिओ सेयरमा जेठको 8 गतेदेखि चाहिँ तपाईँहरूले यस कम्पनीको आइपिओ सेयरमा आवेदन दिन सक्नुहुनेछ भने यस कम्पनीको आइपिओ सेयर भर्ने अन्तिम म्याद भनेको चाहिँ जेठको 13 गतेसम्म रहेको छ र जेठको 13 गतेभित्र पूर्ण आवेदन नपरेको खण्ड मात्र यस कम्पनीको आइपिओ म्याद लम्बाएर चाहिँ जेठको 22 गतेसम्म पुर्याइनेछ भनेर कम्पनीले हामीलाई जानकारी दिएको छ। साथीहरू, तपाईँलाई चाहिँ यस कालिङ्गा हाइड्रो पावर लिमिटेड कम्पनीको यो आइपिओ डेट सम्बन्धी जानकारीमूलक भिडियो के कस्तो लाग्यो? भिडियो मन पऱ्यो भने भिडियोलाई एउटा लाइक गर्नु, तल एउटा कमेन्ट छोड्नु र सक्दो भिडियोलाई सेयर गर्नु होला र तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी सँगै रहेको बेललाई अन गर्न भने नबिर्सिनु होला।